नमस्कार, कार्यक्रम बुक वार्तामा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम बुक वार्तामा बजारमा निस्किएको पुस्तकका लेखकसँग कुराकानी गर्ने गरेका छौँ। पुस्तकभित्रका कुराहरू लिएर किन पुस्तक निकालियो, त्यो पुस्तक पढ्नुपर्ने कसले र के का लागि पढ्ने। आज हामी यही पेरिफेरीमा आश्रय, सुरक्षा र सम्पर्कका सारथी भुइँ मान्छे पुस्तकका लेखिका वृन्दा पाण्डेसँग कुराकानी जोड्दैछौँ। म्याम, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले कुनै भूमिका पनि बाँधिनँ, सोझै मैले तपाईँलाई आमन्त्रण गरेर यसमा स्वागत गरिहालेँ। र म तपाईँको यो पूर्वाधारको अगाडिको यो सबभन्दा सुरुमा कोही पहिलो प्याराग्राफलाई मैले पढ्ने अनुमति मागेँ र त्यसबाट सुरु गर्न चाहन्छु। हिजोका विषम अवस्थामा जोखिम मोलेर आम मान्छेले आश्रय, खाने, लगाउने र बस्ने, सुरक्षा, पार्टी र जीवन रक्षाको प्रत्याभूतिका साथै सम्पर्क, राजनीतिक सम्पर्क र सम्बन्ध स्थापनाको जिम्मेवारी लिएर टोल र बस्तीहरूमा भूमिगत नेताका सारथी नबनेको भए आज न मुलुकमा लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, न पार्टीको मान बच्थ्यो, न त नेता कार्यकर्ताको शान रहन्थ्यो। तिनै भुइँ मान्छेको इमानको पृष्ठभूमिमा तयार पारिएको आश्रय, सुरक्षा र सम्पर्कका सारथी भुइँ मान्छे यहाँसम्म आउनुका पछाडिका घटना सामान्य भए पनि पात्र र प्रवृत्ति महत्त्वपूर्ण छन्। यो सुरुमा तपाईँले यो पूर्वाधारभित्र यो राख्नुभएको छ, यसले झन्डै झन्डै यो किताबको पुरै सारलाई समेट्छ भनेर अलिकति हामीले भन्न खोज्यौँ भने गल्ती अर्थ लाग्यो?
गल्ती लाग्दैन, ठिक अर्थ लाग्छ त्यसको। किन भन्दा यसमा मूलत भनेको पञ्चायती व्यवस्था भएको बेलामा त्यतिखेर सङ्गठन बनाउन पाइँदैन थियो, आफ्ना विचार भन्न पाइँदैन थियो, विवेकको त कुरै छोडौँ।
पाइन्थ्यो।
अब त्यो स्थितिमा पनि हामीले नेपालमा होइन एउटा चाहिँ नागरिकहरूको अधिकार स्थापित गर्नुपर्छ भनेर जो त्यतिखेरका युवाहरूले आफूलाई चाहिँ त्यो प्रजातन्त्रप्रति, नागरिक अधिकारप्रति समर्पित गरेर त्यो एउटा राजनैतिक अभियानमा लाग्नुभयो र उहाँहरू विभिन्न बस्तीहरूमा जानुभयो र ती राजनैतिक कार्यकर्ताहरूलाई त्यो स्थितिमा खाने, बस्ने, लाउने होइन, उहाँहरूलाई सुरक्षा दिने, अनि त्यसपछि जुन बस्तीमा जुन घरमा उहाँहरू पुग्नुहुन्छ, अनि त्यसपछि त्यो त्यहाँबाट चाहिँ त्यसका त्यो टोलमा भएका अरू को को मान्छेसँग सम्पर्क गर्दाखेरिमा चाहिँ नि होइन यो कुराको समर्थनमा आउँछन् भनेर चाहिँ त्यो सम्पर्क विस्तार गर्ने, उहाँहरूका कुरा बुझ्ने र अनि त्यसपछि सङ्गठनहरू बनाउनुको लागि ती व्यक्तिहरू जसले चाहिँ नि एउटा होइन भुइँमा बसेर त्यहाँ जाने राजनैतिक कार्यकर्ताहरूलाई सहयोग गर्नुभयो, ती मान्छेहरूलाई नै यो चाहिँ भुइँ मान्छे भनेर सम्बोधन गरिएको हो। भने ती भुइँ मान्छेहरूले यदि ती राजनैतिक कार्यकर्ताहरूलाई त्यो खाने बस्ने व्यवस्था नगरिदिएको भए र उहाँहरूको सुरक्षा नगरिदिएको भए आज मुलुकमा हामी अहिले जसरी बहस गरिरहेछौँ यो बहस गर्ने स्थिति पनि आउँदैन थियो। आज जसरी हामी चाहिँ नि हरेक नागरिक चाहिँ आधारभूत हिसाबले समान हैसियतको नागरिक लोकतान्त्रिक गणतन्त्रमा भनिरहेछौँ, यो लोकतन्त्र र गणतन्त्र आउने स्थिति पनि बन्दैन थियो।
बन्दैन।
त्यसले गर्दाखेरि त्यो पहिलो प्याराग्राफमा जुन कुरो लेखिएको छ यसले चाहिँ नि ती भुइँ मान्छेहरूको योगदानलाई संक्षेपमा चाहिँ अभिव्यक्त गर्छ भन्ने नै लाग्छ।
तपाईँले यो पाँचवटा भागमा विभाजन गर्नुभएको छ। यो यसो हेर्दाखेरि नेकपा स्थापना र विकास र विस्तार, पुनर्गठन प्रक्रियाबाट कम्युनिस्ट आन्दोलन, नेकपा मालेको गठन र विकास, पार्टी निर्माणको जगमा केही भुइँ मान्छे, पार्टीसँग जोडिएका केही अनुभव र अनुभूति र सन्दर्भ सामग्रीहरू त फरक कुरा भए। यो झट्ट हेर्दाखेरि नेकपाको एउटा इतिहास बोकेको अथवा नेपाल कम्युनिस्ट पार्टीको इतिहास बोकेको पुस्तक भनेर यसलाई अलिकति हामीले भन्न खोज्यौँ भने अर्थ कसरी केला हुने
यसलाई यसो गरी हेर्नु ठिक हुन्छ होला। नेपालमा राणा शासनको बेलामा एउटा नागरिक अभियानको सुरुवात कसरी भयो होइन, राजनैतिक आन्दोलनको सुरुवात कसरी भयो भन्ने खालको कुरो चाहिँ त्यो जुन नेकपा र नेपाली काङ्ग्रेस बन्नुभन्दा पहिला पनि यहाँ थुप्रै चाहिँ नि होइन पार्टीहरू बनेका थिए।
भन्नु पहिला
त्यो पार्टीहरू कहाँ कहाँ कसरी कसरी बने भन्ने खालका कुरा पनि यसमा छ।
बने
अनि नागरिकहरूको त्यो राजनैतिक दल बन्नुभन्दा पहिला नागरिकहरूको तर्फबाट व्यक्तिगत हिसाबका कुराहरू उठाउने त अरू धेरै पनि हामीले पाउँछौँ, तर सामूहिक हिसाबबाट चाहिँ नागरिकको अधिकारको कुरा उठाउने, धर्म राज्यको चाहिँ नारासहित उठाउने चाहिँ योगमायाको अभियानको कुरा पनि यसमा छ।
कुरा छ।
र त्यस पछाडि त्यही सिलसिलामा चाहिँ नि जस्तो राजनैतिक अभियन्ताहरू चाहिँ गिरफ्तार भइसके पछाडि त्यो अभियानलाई निरन्तरता दिनको लागि चाहिँ नि महिलाहरूले, श्रमिकहरूले कसरी चाहिँ नि सँगसँगै चाहिँ होइन साथ दिए भन्ने खालको कुरा पनि यसमा छ। त्यसले गर्दा मूलत भन्ने हो भनेदेखि 7 सालभन्दा अगाडिको राजनैतिक घटनाहरू पनि यसमा छ र त्योभन्दा पछाडि जस्तो 15 सालसम्म होइन निर्वाचनमा जाँदाखेरिसम्मका घटनाहरू कस्ता कस्ता घटे भन्ने पनि छ र त्योभन्दा पछाडि पञ्चायत आइसके पछाडिको चाहिँ मूलत कम्युनिस्ट पार्टीभित्रको जुन विभाजन भयो त्यो विभाजनलाई अब चाहिँ एकीकृत गरेर चाहिँ अगाडि बढाउनुपर्छ भनेर जुन झापा आन्दोलनलाई टेकेर कोअर्डिनेसन केन्द्र बन्यो, त्यो कोअर्डिनेसन केन्द्रले नि धेरै चाहिँ समूहहरूलाई एकीकृत गरेर नेकपा माले बन्यो र त्यो नेकपा माले चाहिँ नि बन्ने क्रममा त्यो बिचमा चाहिँ थुप्रै चाहिँ होइन सयौँ राजनैतिक कार्यकर्ताहरू भूमिगत भएर घरबार सबै कुरो छोडेर हिँडेका चाहिँ ती कार्यकर्ताहरूलाई अनि आम चाहिँ नि त्यो मुक्तिकामी नागरिकहरूले, जनताहरूले, श्रमजीवीहरूले कसरी चाहिँ आफ्ना बस्तीहरूमा छिपाएर राख्नुभयो, कसरी चाहिँ सङ्गठन विस्तार गर्नुभयो, कसरी चाहिँ नि त्यो एकदमै पिछडिएको भनेको समुदायहरू दलित बस्तीमा, त्यसपछि मधेसी बस्तीमा होइन त्यो चाहिँ सर्वहारा श्रमजीवीहरूको बस्तीमा, किसानहरूको बस्तीमा अनि त्यतिखेर महिलाहरूको बिचमा कसरी चाहिँ त्यो होइन चेतना जगाउने र सङ्गठित गर्ने कामहरू चाहिँ भयो र त्यसमा त्यही समुदायको चाहिँ भूमिका के रह्यो भन्ने खालको कुरालाई चाहिँ नि समेटिएको र अब त्यसमा केही अनुभव र अनुभूतिहरू भनेको चाहिँ प्रतिनिधिमूलक हिसाबबाट अब त्यसमा संलग्न भएका केही केही मान्छेहरूको चाहिँ उहाँहरूका भोगाईहरूलाई र अनुभव र अनुभूतिहरूलाई नै राखौँ न भनेर उहाँहरूको जीवन कथा नै पनि त्यसमा राखिएको छ।
घटनाहरू पनि छन् टेकेर छोडेर राख्नुभयो। श्रमजीवीको अर्को बस्तीमा महिला भन्ने पनि छ,
र त्यसमा अनि त्योभन्दा बाहेक चाहिँ थुप्रै चाहिँ त्यतिखेर आमाहरूले, महिलाहरूले कसरी चाहिँ नि त्यो आन्दोलनमा सहयोग गर्नुभयो, अनि त्यस पछाडि त्यो चाहिँ नि कोके बन्दाखेरिदेखि माले बन्दाखेरिसम्मलाई कसरी चाहिँ नि श्रमजीवीहरूले आश्रय दिने खालको कुरा गर्नुभयो।
दिने खालको
र आज हामी लाखौँ करोडौँ अरबौँको चाहिँ डोनेसनको कुरा गर्छौँ, तर त्यतिखेर श्रमजीवीहरूले एक एक पैसा जम्मा गरेर अनिखेर यो चाहिँ पार्टीको नाममा भनेर कसरी चाहिँ सङ्कलन गरेर उहाँहरूले त्यो चाहिँ 103 पैसाको जुन कथा छ त्यहाँ भने त्यो चाहिँ नि पार्टीको नाममा छुट्याइएको कुरा चाहिँ नि हामीले जतिसुकै दुःख भोगे पनि त्यो हामीले चलाउनु हुँदैन, यो चाहिँ पार्टीलाई नै दिनुपर्छ भनेर त्यतिखेर उहाँहरूले चाहिँ नि होइन दैनिक हिसाबबाट होइन 1 पैसा 2 पैसा 4 पैसा त्यतिखेर चाहिँ नि त्यो पल परेको 4 पैसा पाइन्थ्यो क्या त्यतिखेर, ती पैसाहरू चाहिँ जम्मा गरेर अनिखेर त्यहाँ नेता बास बस्न जाँदाखेरिमा आश्रय दिएर भोलिपल्ट हिँड्ने बेलामा हामीले जम्मा गरेको 103 पैसा यो चाहिँ पार्टीमा लगिदिनुहोस् भन्ने जस्ता यो संवेदनशील जुन कुराहरू हो, आजको दिनको कार्यकर्ताहरूले यो पार्टी कसरी बनेको थियो भन्ने कुरो बुझ्नको लागि चाहिँ यो किताब चाहिँ तयार गर्नुपर्छ भन्ने लाग्यो मलाई र त्यसरी गरेको।
कुरा गरिरहेका छौँ। कथा छ एउटा भित्र छ, जति 4 पैसा। यसरी बुझौँ त्यसो भए बजारमा निस्किएका अधिकांश पुस्तकहरूमा चाहिँ जुन कम्युनिस्ट पार्टीको इतिहास भनेर निस्किया होला, अझ त्योभित्र राखिए तापनि उनीहरू त्योभित्र चाहिँ दस्तावेजका कुराहरू र सिद्धान्त र विचारमा बढी प्रेरित भए र यो पुस्तक चाहिँ भुइँ मान्छे अथवा त्यो जसले यो पार्टी निर्माण गर्नलाई तल्लो तहबाट चाहिँ सहयोग गरेका थिए तिनका कथा आउन सकेका थिएनन्, त्यो कथालाई ल्याइएको छ भन्ने यति फरक भनेर बुझ्न सकेता हुन्छ, न्याय हुन्छ यसलाई।
अहिलेसम्म आएकोमा चाहिँ अब पार्टीगत हिसाबबाट लेखिएको इतिहासहरूभन्दा चाहिँ तपाईँले भने जस्तो नीति र होइन नीतिको बारेमा, दस्तावेजको बारेमा धेरै थियो।
नीतिको बारेमा दस्तावेजको कुरा भयो,
अनि आज चाहिँ पार्टीहरूले निकालेको संस्मरणका चाहिँ नेताहरूको कुरा छ, तर तिनलाई कसले नेता बनायो, तिनलाई नेता बनाउनको लागि कसले चाहिँ नि होइन एउटा चाहिँ ब्याकफोर्स दियो भन्ने खालको चाहिँ ती मान्छेहरूको चाहिँ कथा अहिलेसम्म लेखिएको थिएन र ती मान्छेहरूको कथा समेटिएको चाहिँ नि यो पहिलो पुस्तकै हो भन्दा पनि अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन।
नेताहरूको छ, नेता ब्याकफोर्स दियो, त्यहाँ दियो, यो थिएन थिएन। तपाईँले यो अलिकति अब यो जुन यसलाई चाहिँ तपाईँले विमोचन गर्नुभएको थियो, विमोचन गर्ने बेलामा पनि हामी कहाँ कस्तो संस्कृति छ भन्दा सकेसम्म उच्च पदमा बसेकाहरूबाट चाहिँ गराउने एउटा प्रचलन छ। त्यसको एउटा चाहिँ तोड्दै तपाईँ चाहिँ यो पुस्तकभित्रकै भुइँ मान्छे भन्दै खोज्दै त्यतै पुग्नुभयो। यसको अर्थ चाहिँ कहाँनिर लगाउने यसलाई?
होइन, यसमा दुई तिनवटा कुरा हो। एउटा कुरो भनेको यो उहाँहरूकै कथा हो, उहाँहरूकै भोगाई हो, उहाँहरूकै अनुभूति हो।
भगायो अनुभूति हो।
अनि अर्को चाहिँ मैले छानेको दिन पनि यो चाहिँ नि फागुनको 21 गते हो, जुन दिन चाहिँ झापा आन्दोलनका 5 जना योद्धाहरूको हत्या गरिएको थियो।
सुखानी हत्याकाण्ड हो, 21 गते
र अर्को चाहिँ अब कुन ठाउँमा गएर गर्ने त भन्दा पनि त्यो बधस्थलमै सुखानीमै गएर गर्नु चाहिँ सबभन्दा उपयुक्त हुन्छ भनेर यसमा चाहिँ नि चारवटा कुरा जोडिएको भन्छु म। एउटा चाहिँ किताबको नाम भुइँ मान्छे, अर्को चाहिँ नि गते त्यो दिन त्यो शहीद दिवस, अर्को भनेको चाहिँ त्यो बधस्थल स्थानको हिसाबले, र अनि त्यसपछि यसलाई विमोचन गर्ने अधिकारी चाहिँ को हो त भन्दा पद होइन, यो पदधारी होइन, यसको अधिकारी भनेको पदधारी होइन, त्यो जसले चाहिँ नि यो मुलुकमा राजनैतिक आन्दोलनको लागि जसले आश्रय दियो, जसले सुरक्षा दियो र जसले चाहिँ त्यो सारथीको काम गर्यो ती मान्छेहरू नै हुन् भनेर मैले चाहिँ खास गरेर कोअर्डिनेसन केन्द्र बनाउँदाखेरिको आश्रयदाता भक्तबहादुर आले र त्यसपछि नेकपा माले बनाउँदाखेरिको आश्रयदाता टेकबहादुर राई, उहाँहरू दुईजनालाई नै लगेर चाहिँ त्यहाँ त्यो विमोचन गराइयो।
भुइँ मान्छे शहीद दिवस होइन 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 आले माले टेकबहादुर राई।
र त्यो कार्यक्रमको चाहिँ अध्यक्षता पनि मैले कुनै चाहिँ पार्टीको अथवा चाहिँ अरू कुनै पदमा भइराखेको पदासीन भन्दा पनि झापा आन्दोलनकै सन्दर्भमा लामो समय जेल बस्नुभएको नरेश खरेलले चाहिँ त्यसको अध्यक्षता गर्नुभएको थियो।
कतै तपाईँ पार्टीबाट निलम्बन हुने पत्र त थिएन, तर त्यो अवस्थामा हुनुभएर त्यतापट्टि लाग्नु भएको त होइन नि।
होइन होइन, त्यो यो मेरो योजना चाहिँ नि अब लेख्दाखेरिकै मैले जुन बेला थालेँ त्यतिखेर किताबको नाम चाहिँ भुइँ मान्छे भनेर मैले लेखेको थिएँ होइन।
सुरुमा लेख्दाखेरि के योजना त यस्तै थियो,
त्यसको चाहिँ नि जुन माथिको सब होइन त्यो चाहिँ नि आश्रय सुरक्षा, त्यसको चाहिँ मैले सुरुमा के अरे पार्टी बनाउने र नेता जोगाउने भुइँ मान्छे भनेर लेखेको थिएँ।
आश्रय सुरक्षा भनेको थिएँ,
पछि त्यसलाई चाहिँ परिमार्जन गर्दै जाँदाखेरिमा चाहिँ त्यो अलि बढी चाहिँ मिनिङ समेट्ने, जस्तो आश्रय भन्ने बित्तिकै खाने बस्ने लाउने खालका कुरा भए।
ट्यागलाइन फरक भयो, खाने बस्ने कुरा भयो,
त्यसपछि उहाँहरूलाई सुरक्षा नै गरियो। उहाँहरू त्यो आश्रय दिने मान्छे मात्रै होइन, सङ्गठन निर्माता पनि हो। त्यसले गर्दाखेरिमा चाहिँ सम्पर्कका सारथी भन्ने हिसाबले त्यो पोइन्ट पछाडि गरियो त्यो चाहिँ।
गरियो
तर भुइँ मान्छे भन्ने नाम चाहिँ मेरो सुरुका दिनदेखि नै थियो। अनि मेरो दिमागमै आइरहेको चाहिँ नि यो अब बोलाउँदाखेरिमा अब विशेष अतिथि के अतिथि भन्ने हिसाबले त अब अरू पनि बोलाउन सकिन्छ होला, तर यसको विमोचन चाहिँ यही किताबका पात्रहरूबाटै गराउनुपर्छ भन्ने चाहिँ मलाई सुरुमै लागेको थियो। अब सुरुमा चाहिँ मैले अब पुसको 11 गतेसम्म भ्याइयो भनेदेखि त्यो चाहिँ पार्टी स्थापना माले नेकपा माले स्थापनाको दिन गर्नुपर्छ कि भन्ने नि सोच बनाइरहेको थिएँ।
थिएँ।
तर अब त्यो दिनसम्म किताब तयार पनि हुने स्थिति बनेन। अनि अब अलिक पछाडि चाहिँ के गर्ने त भन्दा फागुन 21 भन्दा उपयुक्त दिन हो भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि अब यो कारवाहीको कुरो नचलेकै भए पनि अब पार्टीका नेताहरू सम्भवतः अब कार्यक्रममा आउन पनि सक्नुहुन्थ्यो, तरै पनि यसको विमोचन चाहिँ नि उहाँहरूबाटै हुन्थ्यो।
यो यसलाई अलिकति यसरी हेरौँ न। अब यदि तपाईँ अहिले जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीमा रहनु भएको लेखिकाको हिसाबले लेख्नु र एउटा बाहिरी मान्छेले चाहिँ त्यो रिसर्च गरेर लेख्नु भएको भए यो पुस्तकमा फरकपन आउने सम्भावना हुन्थ्यो कि हुन्थेन?
बाहिरको मान्छेले लेखेको भएदेखि यति गहिराइमा यी कुराहरू आउँदैन थियो भन्ने लाग्छ।
हो, म त्यो जोड्न खोजेको।
त्यो चाहिँ म किन नि भन्छु भन्दा नि त्यसमा मैले जसको सहयोग लिएँ उहाँहरूको सहयोग थिएन भनेदेखि मैले मात्रै गएर लेख्दाखेरिमा नि यति कुराहरू चाहिँ नि उहाँहरूले बताउनुहुन्थ्यो जस्तो लाग्दैन थियो। म तपाईँलाई एउटा घटना नै बताउँ।
गर्नु प्लिज।
अब म रूपन्देहीको सीतापुरमा गएँ। अनि त्यहाँ सीतापुर गएँ, रूपन्देही गएको बेलामा मैले त्यहाँको दुई तिनजना साथीहरूसँग कुरा गरेँ, मलाई सीतापुर लैजानुहोस् न भने। अनि हामी सीतापुर गयौँ। सीतापुर गइसकेपछि त्यहाँ साथीहरू जम्मा हुनुभयो। अनि जम्मा भइसकेपछि अब कुरा सुरु गर्न लाग्दाखेरि उहाँहरू खुल्नु भएन।
खुल्नु भएन,
अनि मैले पनि त त्यो अब म आफू पनि भूमिगत काम गरेको त होइन।
होइन
अनि त्यसपछि कहाँनिरबाट जोड्ने, कसरी चाहिँ त्यो कुरा होइन अलिक खोतल्ने भन्ने खालको कुरो मलाई पनि अब त्यो एकदमै अप्ठ्यारो अप्ठ्यारो भयो।
गर्ने भयो,
अनि मैले भने ल आज चाहिँ हामी जान्छौँ, तपाईँहरूलाई हामी फेरि भेट्न आउँछौँ है भनेर उहाँहरूले त्यहाँ जाने बित्तिकै के भन्दा मेरो सेतो कपाल देखेर नि अनिखेर महिला कामरेड आउनुभयो, महिला कामरेड आउनुभयो भनेर सबै महिलाहरू पनि झुमिनु भयो होइन।
सेतो जमिन हो।
अनि उहाँहरूले महिला कामरेड भनेको चाहिँ नि शान्ता मानवी आउनुभयो भन्ठान्नु भएको रहेछ।
ए लामो समय काम गर्नुभएको
त्यहाँ लामो समय शान्ता मानवी बस्नुभएको। अनि त्यसपछि म महिला कामरेड त महिला कामरेड, तर तपाईँले भने महिला कामरेड चाहिँ होइन भनेर भने।
हाम्रो होइन
उहाँकै अरू पुरुष साथीहरूले पनि शान्ता मानवी होइन उहाँ चाहिँ यस्तो हो भनेपछि उहाँहरू खासै खुल्नु भएन। नखुलेपछि अनि म आइसकेपछि मैले अनि शान्ता दिदीसँग कुरा गरेँ, यस्तो यस्तो भयो दिदी, तपाईँ नगइकन त्यो काम होला जस्तो छैन, तपाईँको समय के छ भनेपछि होइन जान्छु नि त भन्नुभयो।
छैन भने
अनि त्यसको झन्डै एक महिना पछाडि हामी दुईजनै गयौँ, 3 दिनसम्म नै त्यहाँ बस्यौँ।
बस्यौँ,
अनि त्यसपछि त्यहाँ जहाँ जहाँको यहाँ होइन कुरा चाहिँ उल्लेख छ त्यो सबै ठाउँमा चाहिँ नि शान्ता दिदी र म नै गयौँ। शान्ता दिदी गइसकेपछि मान्छेहरूले त्यतिखेर हामीले यस्तो दुःख गरेका थियौँ, यसरी चाहिँ खाएका थियौँ, यसरी बसेका थियौँ होइन, अनि हामी यसरी पोस्टर टाँस्न जान्थ्यौँ, बैठकमा जाँदा यस्तो हुन्थ्यो, फलानु ठाउँमा लडेको थियौँ होइन, अनि फलानु बेलामा चाहिँ नि यस्तो भएको थियो भनेर उहाँहरूले जुन ढङ्गबाट होइन ओपन अप हुनुभयो नि, अनि त्यो कुरो बाहिरको मान्छेले लेखेको भएदेखि हुँदैन थियो र म मात्रै गएको भए नि उहाँहरू त्यसरी ओपन अप नहुने स्थिति भयो।
खाएका थियौँ, यस्तो हुन्थ्यो, लडाइँ हुन्थ्यो, उपन नहुने हुन्थ्यो।
त्यसपछि मैले के गरेँ भन्दा म जहाँ जहाँ गएँ त्यहाँको चाहिँ नि स्थानीय मान्छे जो चाहिँ भूमिगत हिसाबले त्यो ठाउँसँग जोडिनु भएको छ, उहाँहरू सँगसँगै गएँ मैले र अनि उहाँहरूसँगै चाहिँ कुराकानी गर्दाखेरि धेरै कुरा आए। त्यसले गर्दा स्वाभाविकै हिसाबले एउटा अध्येताको हिसाबले चाहिँ नि किताब लेख्छु भनेर कोही गएको भएदेखि यो ओपन अप मान्छेहरू हुँदै हुँदैन थिए। यो तहको त मै मात्रै गएको भए नि हुँदैन थियो भने अब बाहिरको साथीहरू जाँदाखेरिमा यो गहिराइमा साथीहरू खुल्नु हुँदैन थियो।
हुँदैन थियो होला। तपाईँले भुइँ मान्छेको जुन अनुभव र अनुभूतिहरूलाई यहाँ पुस्तकमा समेट्नु भएको छ नि, तपाईँले लेख्ने प्रेरणा चाहिँ खासमा जुन मानिसहरूको यो आश्रय, सुरक्षा र सम्पर्कबाट आज नेताहरूले सत्तासम्म पुगे, त्यो वर्गले आज ती वर्गलाई चाहिँ जुन भुइँ मान्छेहरू छ उनीहरूलाई चाहिँ छोड्दै गएका छन्, बिर्सिँदै गएका छन्, उनीहरू नचिन्ने अवस्था आएका छन् भन्ने ढङ्गले विश्लेषण आफ्नो भित्र आत्मभित्रबाट त हुन्छ नि, त्यो ढङ्गले भएर लेख्न प्रेरित बन्नुभएको हो कि अथवा के कारण?
होइन, यो वास्तवमा यो धेरै घटनाहरू म आफूलाई पनि थाहा थिएन। त्यसले गर्दाखेरि यो पार्टी कसरी बन्यो भन्ने खालको कुरो वास्तवमा मैले यो किताब लेख्ने सन्दर्भमा जहाँ जहाँ गएँ त्यसपछि मात्र मलाई पनि एकदमै धेरै चाहिँ अनुभूति भयो कि यो पार्टी बन्नको लागि त कति धेरै मान्छेहरूले चाहिँ योगदान गरेका रहेछन्, कति धेरै मान्छेहरूले चाहिँ त्याग गरेका रहेछन्।
त्यही पार्टीमा लाग्यो तपाईँ भयो, गरेको रहेछन्,
जस्तो म हेटौडा जाँदाखेरिमा चाहिँ म त्यहाँ अब ललित बस्नेत हाम्रो चाहिँ ट्रेड युनियनको पुरानो साथी, उहाँकोमा गएर चाहिँ अनि म यस्तो किताब लेख्दैछु दाइ, अनि त्यसले गर्दाखेरि अब हेटौडा कपडा कारखानामा के के भएको थियो भनेर कुरा गर्दाखेरिमा अनि उहाँले बताउनु भयो कि त्यो दिनसम्म मलाई थाहा थिएन।
कुरा
उहाँसँग मैले चाहिँ 50 होइन 48-49 सालदेखि सँगै काम गरेँ, कहिले यो प्रसङ्गमा कुरा भएन।
सँगै काम गरेका छौँ,
अनि त्यो दिन उहाँसँग कुरा गर्दाखेरि हामीलाई हेटौडा कपडा कारखानामा चाहिँ वर्षको 2 जोर ड्रेस दिन्थ्यो, त्यो 2 जोर ड्रेसमा एक जोर चाहिँ हामी लगाउँथ्यौँ अनि एक जोर चाहिँ हामी त्यहाँ चाहिँ होइन एकजना साथीको ज्ञानबहादुरजीकोमा चाहिँ हामी कलेक्सन गर्थ्यौँ।
लगाउँथ्यौँ,
अनि त्यसै भूमिगत नेताहरूले चाहिँ नि आएर उहाँहरूलाई जसलाई जुन साइजको ठिक हुन्छ त्यो लिएर जानुहुन्थ्यो।
साइज ठिक हुन्थ्यो,
अनि दसैँमा कपडा किन्न जाँदा पनि हेटौडा कपडा के अरे औद्योगिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले एक जोर एक्स्ट्रा कपडा किन्नुहुन्थ्यो, ल्याएर ज्ञानबहादुरजीको कोठा होइन राखिदिनुहुन्थ्यो। अनिखेर अब त्यो हेटौडा त अब पूर्व पश्चिमको चाहिँ केन्द्र नै भयो नि त।
भयो,
अनि त्यसपछि आएर दसैँको कपडा चाहिँ भूमिगत नेताहरूले लिएर जानुहुन्थ्यो भनेर उहाँले भन्नुभयो। अनि मैले त्यो कुरो साँच्चै हो कि होइन भनेर मैले चाहिँ फेरि परीक्षण पनि गरेँ। अनि पछि कुरा गर्दाखेरिमा शान्ता दिदीले नै श्रमिकहरूले दिएको त लुगा त हामीले त कति लगायौँ कति लगायौँ, उहाँहरूको ड्रेस पनि हामीले लगायौँ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होइन।
लगायो भन्नु
भने त्यो तहको कुरा त म आफैलाई पनि थाहा थिएन। त्यस पछाडि अब त्यो सीतापुरकै कुरो, त्यसपछि यो के अरे मुडिबाको कुरा भयो, त्यसपछि म कालापानी गएँ महोत्तरीको होइन। त्यो कालापानीका मान्छेहरू कति कसरी चाहिँ नि लडाइँ लडे, जस्तो गोमा देवकोटासँग मैले अब लामो समयसँगै काम गरेँ नि त, तर गोमा देवकोटाले त्यतिखेर त्यो ठाउँमा जुन खालको लडाइँ लड्नुभयो नि त्यो कुरो मलाई थाहा थिएन, अरू धेरैलाई पनि त्यो थाहा हुने कुरो भएन।
थिएन, थाहा थिएन,
तर उहाँसँग जब त्यहाँ कालापानीमा गएर त्यहाँको चाहिँ नि होइन त्यो बस्तीमै म एक रात बसेँ, गोमा दिदीलाई पनि लिएर गएको थियौँ। अनि गोमा दिदी, त्यसपछि रञ्जना माझी, अनिखेर हामी गएर त्यो बस्तीमै बसेर कुरा गर्दाखेरिमा चाहिँ हामीले भिमानमा चाहिँ नि होइन सुकुम्बासी बस्तीमा चाहिँ यसरी लडाइँ लडेको, यसरी चाहिँ नि बन्दुक खोसेको, यसरी मन्त्रीलाई चाहिँ नि हात्तीबाट झारेको भन्ने खालको कुरो त्यहाँको साथीहरूले भनेपछि अनि हामीले अनि त्यस्तो कुरो हामीलाई किन नबताउनु भएको गोमा दिदी अहिलेसम्म भने मैले होइन, प्रसङ्गै आएको थिएन त अनि के बताउने भन्नुभयो।
बन्दुक घुसेको
त्यसले गर्दाखेरि यो धेरै कुरा त म आफैले पनि एक किताब लेख्ने बेलामा नै थाहा पाएँ। र यो पार्टी यहाँसम्म आउनको लागि श्रमजीवी वर्ग, दलित, त्यसपछि सुकुम्बासीहरू होइन, श्रमजीवीहरू, किसानहरू र महिलाहरूले कति योगदान गरेका रहेछन् भन्ने खालको कुरा त म चाहिँ नि 37 सालदेखि आन्दोलनमा लाग्नेले त यो किताबमा खोज्न जाने क्रममा चाहिँ थाहा पाएँ भने अब त्यो चाहिँ नि अलिक पछाडि आन्दोलनमा लाग्नेहरूले त यो गहिराइमा थाहा पाउने भन्ने खालको कुरै भएन।
दलित। अझ पूरकमा जानु पऱ्यो कि मैले अझ यो तपाईँले लेख्नु बस्नुको उद्देश्य चाहिँ कहाँनिरबाट थियो भनेर अझ मैले यो चाहिँ क्लियर भएन, अझ
उद्देश्य चाहिँ के हो भने मैले त्यस्तो एकदमै म उद्देश्य होइन सेट गरेर होइन मैले युनिभर्सिटीको थेसिस लेखेको जस्तो प्रोजेक्ट बनाएर गरेकै होइन, मैले त्यो पूर्वाधारमै पनि लेखेको छु।
होइन लेख्नु भएको छ त यद्यपि
त्यो चाहिँ के हो भनेदेखि अब हाम्रो पार्टी नेकपा एमाले र माओवादीको बिचमा एकता भयो, एकता भएको 2 वर्ष पछाडि नै फेरि विग्रह पनि सुरु भयो।
एकता भयो,
अनि विग्रह सुरु हुँदै हुँदै यो दुईवटा पार्टी छुट्टिने मात्रै भएन कि एमाले भित्रै पनि चाहिँ समस्या आइसके पछाडि अब नेताहरूले वार्ता गरे, वार्ता गर्दाखेरि वार्ता मिलेन।
फेरि फुट आयो
अनि त्यसपछि यस्तै गरी एउटा टेलिभिजनमा म गएको थिएँ, अनि त्यो साथीले अब अनएक्सपेक्टेडली नै अनि नेताहरूले म्यारियटमा गरे वार्ता मिलेन नि भन्नुभयो।
यस्तै
अनि मलाई पनि ठ्याक्कै जवाफ आयो। अनि यो झुपडीमा बसेर बनाएको पार्टी 5 स्टारमा बसेर वार्ता गरेर किन मिल्थ्यो त, झुपडीमै बसेर गरेको भए।
वार्ता
त्यही एउटा वाक्य मैले जे भनेको थिएँ, जो जो चाहिँ श्रमिकहरूले हिजो पार्टी बनाउनको लागि उहाँहरूले योगदान गर्नुभयो, पार्टीमा विग्रह आउन लाग्यो भनेर उहाँहरूलाई चाहिँ जुन पिर परिराखेको थियो, उहाँहरूले चाहिँ अनि त्यसपछि फोन गरेर भन्न थाल्नुभयो।
पिर परेको छ,
अनि भन्न थालेपछि कतिपय साथीहरूलाई त त्यो कुरा रोकेर तपाईँ यहाँ कुरा नगर्नुहोस्, म तपाईँकै आउँछु भने, कतिपय साथीहरूलाई तपाईँ यो कुरो लेख्नुहोस् न भने।
आउँछु
अनि त्यस पछाडि चाहिँ उहाँहरूसँग गएर कुराकानी गर्न थालिसकेपछि चाहिँ मैले यो गहिराई बुझ्न थालेपछि चाहिँ यसलाई लिपिबद्ध गर्नुपर्छ र यो लिपिबद्ध पनि अब पार्टीलाई गर्नुहोस् भनेर गर भनेर नि हुँदैन, यो मैले गर्न सक्ने कुरा के त भनेपछि मैले गर्न सक्ने मैले गर्नुपर्छ नि त भन्ने लाग्यो।
गर्नुपर्छ नि त
र मलाई वास्तवमा यो कुरो लेख्नको लागि प्रेरित गरेको चाहिँ नि मैले अस्ति सुदर्शनलाई फोन गरेर नि भने, अनि सुदर्शनजी तपाईँसँगको वार्ताले चाहिँ यो किताब लेखिया छ, तपाईँको टेलिभिजनमा आएर एक दिन चाहिँ पुस्तक वार्ता गर्नुपर्ने भयो है पनि भनेको थिएँ, हुन्छ नि भन्दै हुनुहुन्थ्यो होइन।
भने गर्नुपर्छ भने
यसको चाहिँ सुरुवात भनेको चाहिँ त्यसैले गरेको। र त्यतिखेर पार्टीभित्र जुन खालको नेताहरूमा एक खालको चाहिँ नि तछाड मछाड भइरहेको थियो कि यो पार्टी कसले बनाएको भन्ने हिसाबबाट, अनि पार्टी नेताले मात्रै बनाएर बन्छ कि बन्दैन भन्ने चाहिँ मेरो दिमागमा चाहिँ आएको कुरा त्यो हो।
बन्दैन
यदि जनताले सपोर्ट नगरिदिएको भए, यदि कार्यकर्ताले चाहिँ होइन आफ्ना सारा कुरो चाहिँ त्यागेर चाहिँ पार्टी निर्माणमा नलागेको भए नेताले मात्रै बनाउँछु भनेर पार्टी बन्थ्यो त।
बन्थेन, बन्थेन।
अनि आज नेताहरू किन चाहिँ नि पाखुरा सुर्की सुर्कीकन चाहिँ होइन जुङ्गाको लडाइँ लडिराख्नु भएको छ कि यो पार्टी मैले बनाएको हो कि तैँले बनाएको भनेर। त्यसले गर्दा पार्टी कसले बनायो भन्ने खालको कुरा चाहिँ यो चाहिँ सतहमा आउनुपर्छ भन्ने चाहिँ लागेर अनि त्यस पछाडि चाहिँ म अनि म चाहिँ नि त्यो जुन जुन ठाउँमा चाहिँ नि होइन केन्द्रीय कार्यक्रमहरू भए, जहाँ जहाँ चाहिँ केन्द्रीय बैठकहरू भए, जुन जुन ठाउँ चाहिँ नि मुख्य आश्रय स्थलहरू भनिएका थिए, मलाई यति धेरै आश्रय स्थल पनि थाहा थिएन, थाहा हुने कुरा पनि भएन।
बैठकहरू भए थाहा थिएन, भएन,
कुराकानी गर्दै जाँदाखेरि त्यो कालापानी पनि एकदमै चाहिँ होइन राम्रो चाहिँ होइन त्यतिखेरको आश्रय भएको ठाउँ जस्तो फाखेलकै कुरा। अब वीरबहादुरजीलाई हामी राम्रैसँग चिन्थ्यौँ, तर वीरबहादुरको घर, वीरबहादुरजीको दिदीको घर त्यति राम्रो आश्रय थियो भन्ने कुरो थाहा थिएन नि त।
थाहा थिएन,
अनि यो चाहिँ नि आधा आधी कुरा गरिसके पछाडि यसको अब तथ्य परीक्षण कसरी गर्ने त भन्ने हिसाबले चाहिँ अनि हेर्दै गएको। त्यो कोके बनाउने बिन्दुदेखि संस्थापक अवस्थादेखि आजका मितिसम्म निरन्तर चाहिँ नेतृत्वमा रहेको र 46 सालसम्म कुनै पनि बैठक नछोडेको नेता चाहिँ नि अमृत बोहरा हुनुहुँदो रहेछ।
नछोडेको
अनि त्यसपछि मैले चाहिँ अनि अमृत कंवरसँग गएर यस्तो यस्तो कुरा गर्न लागेको कामरेड, ल भन्नुहोस् तपाईँले यो यो कुरा चाहिँ साथीहरूले भन्नुभएको छ, यो कुरो हो कि होइन भनेपछि अनि उहाँले कतिपय कुराहरू थप्नुभयो।
भन्नुभएको छ,
अनि फलाना ठाउँ पनि यस्तो आश्रय होइन स्थल थियो, फलाना ठाउँ पनि यस्तो आश्रय, त्यहाँ यस्तो कार्यक्रम भएको थियो।
त्यही भएर उहाँलाई प्रमुख अतिथि बनाइयो
प्रमुख अतिथि त बनाइएन, तर काठमाडौँमा आइसके पछाडिको पुस्तक चर्चामा चाहिँ उहाँ होइन, त्यसमा पनि हामीले यो प्रमुख र ऊ भनेनौँ, त्यसमा पनि यसको पात्र नै दुईजना साथीहरू हुनुहुन्थ्यो।
पुस्तक चर्चामा चाहिँ
त्यसले गर्दाखेरि ती पात्रहरू प्रमुख हो कि नेता चाहिँ प्रमुख हो त भन्ने नि हामीले त्यतिखेर पनि चर्चा गऱ्यौँ।
चर्चा भयो।
त्यसले गर्दा सबै समान हो, त्यसले गर्दा यहाँ प्रमुख र अप्रमुख भन्ने हुँदैन, त्यसले गर्दा सबै वक्ता हो भन्ने हिसाबले मात्र राख्यौँ,
त्यो भुइँ मान्छे कथाको लेखिका यदि वृन्दा पाण्डेको सट्टामा अर्को पुरुष भएको भए यो भित्र फरक पर्ने के थियो,
फरक पर्थ्यो
त्यो जान्न चाहेँ मैले।
हो। किन भन्दाखेरि यसमा जति पनि महिलाहरूको योगदानका कुरा छन् नि, त्यो
कुरा छ हो, त्यही मैले त्यो योगदानको चाहिँ तपाईँकै मुखबाट आओस् भन्ने हिसाबले मैले त्यसरी प्रश्न गरेको।
हो, त्यो महिलाको कुरा चाहिँ यति धेरै आउँदैन थियो भन्ने कुरो म किन पनि भन्छु भने म तपाईँलाई अलिकति पछाडिको चाहिँ होइन भनेको अलि 50 सालमा म जुन बेलामा ट्रेड युनियनमा काम गर्न सुरु गरेँ, म त्यहाँको एजुकेटर भएरै सुरु गरेको हो।
आउँदैन थियो होला हो, बिहान the scene गरेको
अनि सुरुमा हामीले 9 महिना त्यहाँ चाहिँ ट्रेड युनियन शिक्षा तथा साक्षरता कार्यक्रम चलाउँदाखेरि नेपालको ट्रेड युनियन आन्दोलनको इतिहास पढाउनु पर्थ्यो। अनि इतिहासमा एकजना पनि महिलाको नाम थिएन।
थिएन,
नभइसकेपछि त्यतिखेरको ट्रेड युनियनको फाउन्डर मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइराला दुवैजनाकोमा गएर कुराकानी गर्दा थुप्रै महिलाहरू थिए, अहिले पनि छन् होला बर्मेली टोलमा भनेपछि म विराटनगर जाँदाखेरि त्यहाँ गएँ।
गएँ
जाँदाखेरिमा चाहिँ नि 7 सालमा जुट मिल बन्द भएपछि आन्दोलन गर्ने क्रममा चाहिँ नि 27 दिनसम्म भोक हडताल गर्ने 3 जना महिला हुनुहुँदो रहेछ नन्दा नेपालको नेतृत्वमा।
नेतृत्वमा।
र अर्को पार्वती पासवान जो चाहिँ नि जुलुस निकाल्दा निकाल्दै चाहिँ नि मैदानमै बच्चा जन्माउनु भयो र उहाँको छोराको नाम चाहिँ नि हडताली र आमाको नामै पार्वती पासवानबाट सबैले हडतालीकी मा भन्ने स्थिति भयो।
हडताली आमा
त्यत्रो आन्दोलनमा सहभागी भएका महिलाको नाम पनि त्यो इतिहासमा लेखिएको थिएन।
लेखिएको छैन,
त्यसपछि 3 सालको चाहिँ आन्दोलन, पहिलो आन्दोलन हुँदैखेरिमा सबै चाहिँ होइन मजदुर नेताहरू, राजनीतिक नेताहरू गिरफ्तार भइसकेपछि आन्दोलन मर्न दिनु हुँदैन भनेर दिव्या कोइरालाको नेतृत्वमा महिलाहरू सडकमा आएर उहाँहरू पनि चाहिँ गिरफ्तार हुनुभएको थियो।
गिरफ्तार भयो,
हाम्रो इतिहासमा त्यो पनि लेखिएको थिएन। र त्यो कुरो त्यो भइसके पछाडि 57 सालमा मैले पहिलोपल्ट नेपालको श्रमिक आन्दोलनमा महिला सहभागिता भन्ने किताब लेखेँ।
किताब लेखे
र त्यो किताब लेखिसकेपछि जस्तो चाहिँ के अरे यो श्रमिक आन्दोलनमा महिलाहरू अथवा राजनीतिक आन्दोलनमा महिलाहरू कसरी चाहिँ सहभागी भए त भन्ने कुरो त्यो चाहिँ उजागर भएको थियो भने यसमा पनि यदि यो कुनै चाहिँ नि होइन पुरुषहरूले लेखेको भए यहाँ जुन जुन आमाहरूले जसरी योगदान गर्नुभएको छ, जुन जुन दिदीहरूले जुन चाहिँ नि होइन योगदान गर्नुभएको छ त्यो योगदान, अनि त्यस पछाडि जस्तो महिला भूमिगत महिलाहरूले भोगेका चाहिँ जुन खालका चाहिँ पीडाहरूका कुराहरू छन्, जस्तो लोचना अधिकारीकै कुरा गर्नुभयो भने आजका दिनमा पनि 37-38 वर्षको चाहिँ एउटा मानसिक अपाङ्गता भएको छोरा उहाँले स्याहारेर बस्नुभएको छ।
उजागर भयो। आमाहरूको, धेरै आमाहरूको कथा छ यहाँ।
र त्यो अपाङ्गताको कारण के हो भन्दाखेरिमा भूमिगत कालमा गर्भवती हुँदाखेरि घाम देख्न नपाएको भनेर डाक्टरले भन्यो भन्ने खालको कुरा छन् भने यी कुराहरू चाहिँ यदि एउटा पुरुष लेखकले लेखेको भए उहाँहरूले बताउन पनि सहज हिसाबले बताउनुहुन्न थियो र लेख्ने मान्छेले पनि मैले जुन तहबाट चाहिँ त्यसलाई खोतलेर सोधेँ र खोजेँ त्यो चाहिँ खोज्नुहुन्न थियो भन्ने नै लाग्छ मलाई।
बस्नु भएको छ नपाएको। त्यो पात्रको यो कथाभित्रका पात्रहरूको त्यो संवेदना चाहिँ कतिको यहाँ प्रकट भएको छ?
मैले सकेसम्म समेट्ने प्रयत्न चाहिँ गरेको छु।
किन कैयौँ ठाउँमा हेर्दाखेरि त्यो आँसु नै बग्ला जस्तो ढङ्गले यहाँ आउने खालको देखिन्छ।
आज हामीले पढ्दाखेरिमा आँसु बग्छ, ती भोग्नेहरूको चाहिँ के हालत होला कि।
हो, त्यही भनेको। त्यो तपाईँ त उहाँहरूलाई भेट्नु भएको छ, त्यही हिसाबले त्यो ठ्याक्कै यसलाई उतार्न कतिको सम्भव भयो भन्ने हिसाबले पनि मैले जान्न खोजेको
मैले आफूले सकेको चाहिँ मैले प्रयत्न गरेँ होइन।
गरेँ
अब त्यसमा तपाईँलाई कति चाहिँ नि जस्तो म पुरुषहरू मात्रै जाँदाखेरि ती कुराहरू समेटिँदैनन् भन्ने चाहिँ म यो किताब लेखिसके पछाडिकै कुरा भन्छु।
भन्छु।
यो किताब अलिकति चर्चामा आएपछि तिनवटा कुरा यसमा थप्नुपर्छ भन्ने कुरा आए। अब एउटा चाहिँ नि अस्ति पनि एकजना साथीले भन्नुभयो यो चाहिँ नि अब एकजना केही साथीहरूले राप्ती तरेको छैन भन्नुभयो, अस्ति एकजना साथीले यो अर्घाखाँची तरेको छैन भन्नुभयो होइन, पश्चिम बेल्ट यसमा समावेशै छैन।
भन्नुभयो। छैन,
त्यो चाहिँ किन भन्दाखेरि मेरो आफ्नो लिमिटेसन भने चाहिँ केन्द्रीय कार्यालय भएको ठाउँलाई मैले केन्द्रित गरेँ। अब अहिलेको कर्णाली र सुपामा केही पनि त्यस्तो केन्द्रीय तहको कार्यक्रम बन्ने स्थिति थिएन त्यतिखेर, किन पार्टी नै पछि विस्तार भएको हो।
रहन्छ, थिएन, पछि भएको
अर्को चाहिँ त्यो भइकन पनि जस्तो पिस्करका केही कुराहरू आएका छन्, इभानका केही कुराहरू आएका छन् होइन, तर छिन्ताङको बारेमा यसमा केही पनि छैन।
आएको छन्, छैन,
अनि छिन्ताङ घटना छुट्नु हुँदैन थियो भन्ने आइसकेपछि मैले चाहिँ फेरि अरू चाहिँ रिफरेन्स लिएर भन्दा नि त्यही ठाउँमा गएर मात्रै मैले धेरै सबै कुरा लेखेको छु। अनि अस्ति छिन्ताङ गयौँ, छिन्ताङ गएर 36 सालको घटना कसरी घट्यो अनि 36 सालमा कस्ता घटनाहरू, पीडितहरू कस्ता थिए भन्ने खालको कुरा हेर्दाखेरि त्यतिखेर अब हामी सबैलाई सामान्य थाहा पाएको चाहिँ त्यहाँ एकदम म्यासाकर भयो होइन, 16 जनाले को हत्या भयो अनि त्यसमा केही मान्छे गिरफ्तार भए भन्ने कुरा चाहिँ थियो।
हत्या भयो,
अनि त्यसमा 16 जना शहीद परिवारलाई 47 सालमा बौद्धल आएपछि सरकारले 1-1 लाख रुपियाँ दिएछ, जेल परेकाहरूलाई 50,000 रुपियाँ दिएछ, जे भयो नि रिकगनाइज गर्यो नि त पीडित भनेर।
रिकगनाइज त गर्यो नि त,
तर त्यतिखेर रेप केसमा परेका जति महिलाहरू छन् नि, रेप केसमा परेकोलाई चाहिँ नि पीडित भनेर सम्बोधन भएन।
सम्बोधन भएको छैन, भएन,
अनि त्यो नभएका मध्ये एकजना अहिले पनि हुनुहुँदो रहेछ, अस्ति हामी जाँदाखेरि भेट्यौँ। अनि किन भन्दाखेरि अनि यो सङ्घीयता आए पछाडि पनि शहीद परिवारलाई चाहिँ नि प्रदेश सरकारले नि केही राहत दिएछ, तर त्यो महिलाको बारेमा अहिले पनि उनी पीडित हुन् भन्ने खालको कुरो नभएपछि अनि हामी त्यहाँ गइसकेपछि भेट्यौँ, कुरा गऱ्यौँ।
पीडित नै छ
धेरै लामो कुरा गर्ने उहाँले इच्छा गर्नु भएन, हामीले घटना मात्रै बताउनुहोस् भन्यौँ। र अनि फर्केर आइसकेपछि मैले चाहिँ नि अब प्रदेश सरकारका साथीहरूसँग भनेको छु, तपाईँहरूले सक्नुहुन्छ भने त्यो महिला पीडित हो भन्ने खालको कुरालाई तपाईँहरूले सम्बोधन गर्नुहोस्, अब सक्नुहुन्न भनेदेखि नागरिक तहबाट हामी सम्बोधन गर्छौँ।
गर्छ,
अब यसलाई चुनौती नै भने पनि हुन्छ, यसलाई चाहिँ नि होइन सकारात्मक हिसाबले लिएर अब यो चाहिँ नि कम्तीमा पनि बिर्सेको कुरो सम्झाइयो भने पनि हुन्छ।
चुनौती पनि छ,
भनिसकेपछि अब हामी के गर्न सकिन्छ हेर्छौँ भन्नुभएको छ। यो मैले किन भनेको भन्दा छिन्ताङ घटनाको बारेमा त अरू चाहिँ संयमले यसको बारेमा कुरा गरेका छन् नि त, तर त्यो यौन हिंसामा परेका महिलाहरू पनि पीडित हुन् भन्ने कुरो त अहिलेसम्म सम्बोधन भएको स्थिति त छैन।
छैन छैन,
त्यसले गर्दाखेरि यो हामी लैङ्गिक सचेत छौँ नि भनेर मात्रै हुँदो रहेन रहेछ कि यो लैङ्गिक समुदायकै सहभागिता कति महत्त्वपूर्ण छ भन्ने पनि चाहिँ यो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। अहिले भर्खर म के अरे उता गएको थिएँ सुर्खेत, यही किताबकै छलफलको सन्दर्भमा। त्यहाँ एकजना कुराकानी गर्दा गर्दै कसरी चाहिँ त्यहाँ होइन यो लोकतान्त्रिक आन्दोलन, त्यसमा पनि कम्युनिस्ट आन्दोलनको सुरुवात भयो त भन्ने खालको कुरो गर्दा बालाराम शर्मा जो त्यहाँका पुरानो वामपन्थी नेता हो, अनि उहाँले चाहिँ नि महिलाहरूमा चाहिँ अनिता कोइराला मात्रै एउटा व्यक्ति हो जसले चाहिँ नि 8-9 महिनासम्म चाहिँ जेल भोग्नुभयो भनेर भन्नुभयो।
जेल
पछि उहाँलाई बोलाएर कुराकानी गर्दा उहाँले कुरा गर्न चाहनु भएन, मलाई अब सम्झिनु पनि मन छैन भन्ने भएपछि तपाईँले नसम्झेर हुन्छ, हामीले सम्झिनुपर्छ नि त्यो कुरो भन्ने खालको कुरो गर्दाखेरि उहाँले जेल पर्नुभयो।
हो नि,
जेल पर्दाखेरि उहाँ एकजना मात्रै महिला हुनुहुन्थ्यो, अब टोयलेट बाहिर थियो, त्यसले गर्दाखेरि घरबाट खाना लगिदिनुहुन्थ्यो आमाले, आज लगेर छोडिदिनुहुन्थ्यो, अनि त्यसपछि त्यो भोलिपल्ट अर्को थालमा लानुहुन्थ्यो, त्यो थाल फिर्ता ल्याउनुहुन्थ्यो। उहाँले त्यो राति टोयलेट जाने बेलामा अब त्यहाँ त सबै बन्दीहरू छन्, आफूलाई कसरी सुरक्षित गर्ने भन्ने खालको स्थितिमा मैले खाना खाने थालमा होइन टोयलेट गरेर चाहिँ नि मैले जेल जीवन बिताएँ।
बन्दी छन्,
तर आज त्यो मान्छे हाम्रो पार्टीको चाहिँ नि किनारामा पुगेको छ र ऊ पार्टी सदस्यता पनि मैले किन रिन्यू गर्नु पर्यो र भन्ने तहमा चाहिँ नि हुनुहुन्छ।
पुगेको छ भन्नेमा पुगेको छ।
अनि उहाँको आमा पनि त्यो चाहिँ नि 36 सालको आन्दोलनमा सडकमा पिटाइ खाएर के अरे त्यतिखेर चाहिँ नि अनि बेहोस भएर हस्पिटल लगेको मान्छे।
सुन्दाखेरि पनि आँगै सिरिङ्ग आउने खालको
अनि मैले भने चाहिँ म अर्कोपल्ट सुर्खेत आउँदाखेरि तपाईँको आमा छोरीलाई राखेर कुरा गर्ने हो, बिर्सेका कुरा नि सम्झिराख्नुहोस् है भनेको छु होइन। त्यसले गर्दाखेरि यी कुराहरू इतिहास हुन्, इतिहास हो नि त भनेर हामीले बिर्सने भन्दा नि इतिहासलाई हामीले कसरी चाहिँ संरक्षण गर्ने र आजको दिन आउनको लागि ती मान्छेहरूले भात खाने थालमा चाहिँ नि होइन एउटा कोपराको काम नगरेको भए अथवा कोपराको काम गरेको चाहिँ थालमा चाहिँ खाना खानेसम्म स्थिति चाहिँ नि नस्वीकार गरेको भए आज हामी यो दिनमा चाहिँ लोकतान्त्रिक गणतन्त्र एकदम चाहिँ नि होइन भनेर चाहिँ हिँड्न पाउँथ्यौँ र त्यसले गर्दाखेरि यो कुरो चाहिँ सम्झिनुपर्छ भन्ने चाहिँ लाग्छ।
नस्वीकारेको भए आज यो अवस्था नआउन सक्थ्यो नि त। हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। एकदमै छोटकरीमा यो भुइँ मान्छे यो लेखिसकेपछि तपाईँको दृष्टिमा कस्तो खालको परिवर्तन आयो र अबको यो तपाईँको लेखन यात्रा निरन्तर छ, लेखन यात्रा चाहिँ अब कतातिर जाने जस्तो देख्नु भएको छ तपाईँ? एकदमै छोटकरीमा राखिदिनुहोस्।
होइन, मेरो चाहिँ मैले अघि नै भने नि म कुनै एउटा चाहिँ प्लान बनाएर प्रोजेक्ट बनाएर गरेको काम होइन होइन। त्यो चाहिँ नि मेरो जिन्दगीमा हिँड्दै जाँदाखेरि कहाँनिर अलिकति ठेस लाग्छ नि, यो हरेक ठेस लागेको कुराले चाहिँ नि होइन मेरो एउटा सिर्जना दिने गरेको छ अहिलेसम्म।
दिनेछ,
अब म पछि अब के गर्छु थाहा छैन, तर यसको बारेमा रेस्पोन्स अहिलेसम्म एकदमै राम्रो आएको छ।
राम्रो छ, राम्रो छ,
किन भन्दा यो चाहिँ नि अब सेकेन्ड एडिसनमा जानु पर्ला भन्ने सोचिरहेको थियौँ हामी, एडिसनमा चाहिँ कुर्न सकिएन, बजार खाली हुनु भनेपछि हामीले रिप्रिन्ट गऱ्यौँ।
सकिएन, रिप्रिन्ट गर्नुपर्ने भयो,
अब चाहिँ हामी सेकेन्ड एडिसनमा जाउँ है भन्ने खालको कुरा चाहिँ भइरहेको छ। केही केही कुरा थप्नुपर्ने, केही केही कुरा सच्याउनु पर्ने पनि छन्। र अब यो चाहिँ कम्तीमा पनि यो कुरालाई हामीले चाहिँ अब अलिक पछाडि अर्को एडिसन आइसकेपछि इबुक र अडियोमा पनि जाउँ न भन्ने खालको कुरा पनि गरिरहेछौँ। किन भन्दा मुलुकभन्दा बाहिर बस्नेहरूले पनि अब यो कुरो चाहिँ पढ्न पाउनुपर्छ भन्ने छ।
बस्नेहरू पनि पाउनु पर्यो
र देशभित्रै पनि अब अहिले त पार्टीले निलम्बन गरे हो कि नगरे हो कन्फ्युजनमा छ।
गरेछ, कन्फ्युजनमा छ,
त्यसले गर्दाखेरि पार्टी सर्कलकै साथीहरू पनि अलिकति अब कस्तो अहिले चाहिँ यस्तो डरमर्दो खालको चाहिँ भएछ कि राजनीति, त्यो किताबै पढ्दाखेरिमा पनि कतै चाहिँ नेताको आँखा लाग्ने त होइन भनेर लुकेर पढ्ने पनि स्थिति छ धेरै साथीहरूको।
छ छ
त्यो सकेपछि अलि धेरै साथीहरूले चाहिँ यसलाई ओपन हिसाबबाट पढ्नु पनि हुन्छ होला, छलफल पनि हुन्छ होला। त्यसले गर्दाखेरि यो किताबले धेरै चाहिँ नि राजनैतिक कार्यकर्ताहरूलाई अलिकति पोलिटिकल हिस्ट्री को बारेमा जान्नको लागि चाहिँ एकदमै यसले सहयोग गर्छ भन्ने लाग्छ। त्यो गरियो भने अब त्यस पछाडि कसरी जाने, मलाई चाहिँ दुई तिनवटा कुरा आइरहेछ। जस्तो चाहिँ भूमिगत जानुभएको झन्डै 300 जति चाहिँ होइन हिजोको साथीहरू हुनुहुन्छ।
उहाँहरूको बारेमा नि खासै त्यति धेरै चाहिँ डकुमेन्टेसन भएको छैन, उहाँहरूका आफ्नै खालका हिस्ट्री छन्।
भएको छैन,
त्यस पछाडि चाहिँ अरू थुप्रै यस्ता कार्यकर्ताहरूको जसको नाम यहाँ मेन्सन भएको छ उहाँहरूका आफ्नै जीवनी अझै अलिकति डिटेलमा लेख्न सक्ने हो भने त्यसले अर्को खालको चाहिँ नि एउटा होइन दस्तावेजीकरण चाहिँ दिन सक्छ।
लेख्न सकियो भने ऊर्जा दिन्छ, दस्तावेज दिन्छ।
त्यसले गर्दा काम गर्ने हो भने प्रशस्त छन्, अब हेर्दै जाउँ।
हुन्छ, आजको यो कार्यक्रममा समय दिनुभयो र यो पुस्तकमाथिको आफ्नो टिप्पणी राखिदिनु भयो। तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, अब यो पुस्तकको बारेमा तपाईँहरूको मिडियाबाटै सुरु भएको चाहिँ यो किताबको चाहिँ होइन जन्म भएको पनि त्यहीँबाट हो र मिडियामै फेरि चाहिँ यसको चर्चा गर्ने जुन वातावरण मिलाइदिनु भयो यसको लागि तपाईँहरूप्रति एकदमै आभार।
किताब चाहिँ उहाँ हुनुहुन्थ्यो भुइँ मान्छे पुस्तकका लेखिका वृन्दा पाण्डे। यो सँगै आजको कार्यक्रम बुक वार्ता यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।